कार्तिक शुल्क पञ्चमी अर्थात् छठको खरनाबाट सुरु भएको सामाचकेवा पर्व 10 दिनसम्म मिथिला अञ्चलका चेलीबेटीहरूले मनाउने गर्छन्। कार्तिक शुल्क पूर्णिमासम्म विभिन्न सुरिला गीतहरू गाएर सखी सहेलीहरूसँगै सामाचकेवा पर्व मनाउने गर्छन्। सामाचकेवा पर्वलाई भाइ बहिनी बीचको अगाध प्रेमको प्रतीकको रूपमा लिइन्छ। सामाचकेवा लोक नाटकको रूपमा महिला तथा आइमाईहरूको पुनित पर्व रहेको संस्कृतविद परमेश्वर कापटी बताउँछन्। यस पर्वमा नाटकमा तत्त्व दर्शन, मूल्य दर्शनका साथै ज्ञान र मनोरञ्जन, राग र वियोग आदि सबै एकैमा समावेश भएको कापटीले बताए। सामाचकेवा भाइ बहिनीको पर्व भएको र यस पर्वमा गाइने गीतहरूले भाइको आयु बढ्ने विश्वास रहेको उनको विश्वास छ।
सामाचकेवा मिथिलाको परम पुनीत भाइ बहिनीको जिउँदो भाइको पूजाको रूपमा मनाइन्छ। यो लोक संस्कृतिको परम पुनीत अभिन्न अङ्ग छ र यसमा जीवनको उत्साह, गति, विश्वास, हास्य, मनोरञ्जन साथै मङ्गल कामनाको पनि त्यो अभिव्यक्ति यसमा भएको हुन्छ।
यस पर्वको वास्तविक नाम श्यामा चकेवा रहे पनि लोकभाषामा यसलाई सामाचकेवा भन्ने गरिन्छ। सामा स्त्री पात्र हुन् भने चकेवा पुरुष पात्र हुन्। दुईवटैलाई चराको आकृतिको रूपमा माटोले बनाएको हुन्छ। सामाचकेवा खेलमा श्रीमान श्रीमतीको बारेमा चुगली लगाउने जुटक पात्र अर्थात् जुगलाको जुङ्गालाई डढाउने गरिन्छ। बहिनी मिलेर आगो लगाई डढाउँदै बडो घृणाले गीत गाउँछन्। पूर्णिमाको दिन बहिनीहरू आफ्ना भाइ तथा दाईलाई निमन्त्रणा दिन्छन्। भाइले घुँडामा राखेर सबै मूर्ति तोड्छन् र ती मूर्तिहरूलाई जोतेको खेतमा विसर्जन गरिन्छ। बहिनीले भाइलाई चिउरा, दही, मिठान्न सक्खरको भोजन गराउँछन्। यसलाई मैथिलीमा फारभरी भन्ने गरिन्छ। यस पर्वलाई भाइ बहिनी र प्रेमको प्रतीकको पर्व रहेको स्थानीय बिन्दु ठाकुरले बताइन्।
प्रेमको प्रतीक पनि छ र भाइ बहिनीको प्रेमको प्रतीक पनि छ। यो छैठको जुन खर्ना हुन्छ, त्यो खर्ना दिनमा के भन्छ, जस्तै हामी छोरीलाई बिदागरी गरेर ल्याउँछौँ नि आफ्नो घरमा, त्यस्तै सामालाई पनि बिदागरी गरेर ल्याउँछौँ। अनि त्यो पूर्णिमा, कार्तिकको पूर्णिमाको दिनमा फेरि बाजा गाजाको साथमा हामी छोरी जस्तै बिदाई गरेर त्यसको पौती पेटारी, दाल चामल, लुगा फाटा, गहना गुडिया लगाएर हामी विधिवत त्यो भाइसँग त्यो सामालाई फुटाएर अनि हामी त्यसलाई भसान भन्छ, त्यो सामालाई भसान गर्छौँ।
सामा चकेवाका मूर्ति माटोले बनाउने भएकोले यसले मैथिली महिलाहरूको मूर्तिकला प्रतिको कौशलको समेत प्रदर्शन गर्दछ। सामा चकेवामा मिथिलानी दिदीबहिनीहरू समूह बनाएर नजिकैको नदी तलाउबाट माटो ल्याउने गर्छन्। ती माटोबाट कलात्मक वृन्दावन, जुगला, चकेवा, चरा, कजरौटा, सतभैया लगायतका मूर्तिहरू बनाई घरमा घाममा सुकाएर साँझदेखि गाउँमा सामाका गीत गाउँदै डुल्दै सामाचकेवा खेलेर पर्वको सुरुवात गर्छन् र यस पर्वको अन्तिम दिन अर्थात् कार्तिक पूर्णिमाको दिन जुटक पात्र अर्थात् जुगलालाई जलाई यस पर्वको समापन गरिन्छ। एबीसी रिपोर्टर सुमित मिश्र, जनकपुर।